अनि ऊ परको अन्तर्राष्ट्रिय विमानस्थल र यो चाहिँ पुरानो विमानस्थल र तल बेगनास ताल अनि यतापट्टि यी गाउँहरू एकदम रमणीय। अनि त्यो धवलागिरी हिमाल, त्यसपछि यो माछापुच्छ्रे, अनि त्यसपछि यो अन्नपूर्ण। यो यस किसिमको रमणीय पर्यावरणलाई देख्दाखेरि एउटा कविता फुरेको छ, म वाचन गर्न गइरहेको छु। पूर्वं संस्कृते ततो नेपाल्याम। माछापुच्छ्रे पर्वत छवि अद्भुत, माछापुच्छ्रे पर्वत छवि अद्भुत, धवलागिरी दिव्य रजतस्य सदृशः, धवलागिरी दिव्य रजतस्य सदृशः। अन्नपूर्णा भव्य भव्यता प्रकृत्याः, अन्नपूर्णा भव्यः भव्यता प्रकृत्याः। पर्वतयं पर्वतत्रयं विबुधैः स्तुतः सदा, पर्वतत्रयं विबुधैः स्तुतः सदा। पुच्छ्रे तालमिच्छास्मि, पुच्छ्रे तालमिच्छास्मि, वागधितुं च सरसः कान्तार्जनि प्रज्ञाने नन्दिन्या। ततो नेपाल्याम। माछापुच्छ्रे पर्वत सुन्दरताको दिव्यमान, माछापुच्छ्रे पर्वत सुन्दरताको दिव्यमान, धौलागिरी पनि सिरै समान, धवलागिरी पनि सिरै समान। अन्नपूर्ण पनि भव्य, अन्नपूर्ण पनि भव्य प्रकृतिको शोभा छ, अन्नपूर्ण पनि भव्य प्रकृतिको शोभा छ। सबै पर्वत दिव्य स्तुतिको प्रेरणा छ, सबै पर्वत दिव्य स्तुतिको प्रेरणा छ, दिव्य स्तुतिको प्रेरणा छ।